एकदम एकदम रमाइलो, सबै दाइले के अरे नमनदाले भनिसक्यो, एकदम मजा आयो। आफ्नो मुभी हेर्दा पनि हाँसियो होइन, रुनुपर्ने सिनमा रोइयो, सिरियस हुनुपर्ने सिनमा सिरियस भइयो, जस मजा आयो। दर्शक भएरै हेरियो, एकदम मजा आयो। पैसा वसुल, मैले त पैसा तिरेको थिइनँ।
निर्देशकज्यूलाई।
मलाई त खुसी लाग्यो, किनभने सबै बसेर मजाले हाँस्नुभयो, इन्जोय गर्नुभयो र लास्टमा चाहिँ सेन्टिमेन्टल भएर दुई चारजना दिदीबहिनीको आँखा आँसु पनि देखियो, खुसी लाग्यो। हामी चाहिँ मिहिनेत गरेको सफल भयो जस्तो लाग्यो कि, किनभने लास्टमा चाहिँ रुनु नै हाम्रो लागि सोच थियो, त्यही अनुसार बनाएको थियौँ, रुनुभयो। Thank you दर्शक। र भुवन टिमलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने अहिले चाहिँ हामीले सबै करेक्सन गर्दा गर्दा बेस्ट बनेछ।
सो अब यो प्रेममा जादुको कुराहरूलाई लिएर धेरै न्युजहरू पनि धेरै जस्तो बनि पनि रहेको हुन्छ होइन, तर पनि फिल्ममा चाहिँ अब दर्शकहरूले चाहिँ केही नौलोपन पनि खोजिरहनु भएको छ, त्यो पनि त्यस्तो पनि हुनसक्छ नि त, किनभने यो खालको स्टोरीहरू सायद हामीभन्दा अगाडिका धेरै चलचित्रहरूमा पनि हेरिसकेका छौँ होइन। अब अहिले अलिकति चलचित्रको ट्रेन्ड पनि अलिकति डिफ्रेन्ट भइरहेछ, दर्शकहरूले त्यसरी नै अलिकति डिफ्रेन्ट स्टोरीलाई चाहिँ अलिकति हेर्ने इच्छा पनि जाहेर गरिरहनु भएको छ नि त। त्यो टाइममा चाहिँ नम्बरी सुनले चाहिँ दर्शक तान्न सक्ला
मलाई के सोध्यो, यस्तो हो, किनभने कस्तो हुन्छ भने फिल्म त फिल्म नै हो होइन। अब त्यो स्टोरी नयाँ पुरानो भन्दा पनि स्टोरी स्टोरी नै हुन्छ। अब हामीले अर्ग्यानिक स्टोरी भनेको छौँ, नेपालमै लेखिएको चलचित्र, नेपाल नेपालै हो, गाउँ गाउँ नै हो, माया माया नै हो होइन, मर्ने मर्ने नै हो, तपाईँहरू तपाईँहरू नै, म म नै हो कि। खालि फरक के हुन्छ भने सेम कथालाई प्रेजेन्ट कसरी गर्ने हो नि त होइन। सो केही नयाँ तरिकाले प्रेजेन्ट गरिएको छ, लभ स्टोरी लभ स्टोरी नै हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर यो चलचित्र हेर्दाखेरि चाहिँ फुल अन एन्टरटेनमेन्ट चाहिँ छ मुभी होइन, एकदमै रमाइलो। अनि सँगसँगै त्यसमा चाहिँ होइन जस्तो सुनको कथालाई लिएर जोडिएको छ नि, त्यो नयाँ छ नि त, इतिहासलाई जोडेको छ नि त पुरानो, सायद कतिजनालाई थाहा थिएन होला नि त। त्यसै अझै पनि मैले पर्सनली भन्नुपर्दा म कति ठाउँमा सोद्धाखेरि मान्छेलाई सुन कसरी बनाइयो, पसल कसरी आइयो भनेर चाहिँ त्यो ब्याक हिस्ट्री थाहा छैन कि। सो यो चलचित्र हेऱ्यो भने त्यो नयाँ कुरा थाहा पाइन्छ र त्यही माया पिरतीलाई चाहिँ नयाँ वेमा चाहिँ देखाइएको हो।
सो धेरैजनाले एक्सन पनि मन पराइरहनु भएको छ होइन, हामीहरूले चाहिँ एक्सन रमाइलो भइरहेको थियो भन्नुभएको छ, के छ अब?
रमाइलो डेफिनेटली दर्शकहरूले रमाइलो गर्नुभयो, त्यो कुरा, तर त्यो रमाइलो हुन्छ नि एक्सन पार्टहरू गर्दा चाहिँ अलिकति गाह्रै चिज हो कि त्यो। अब यहाँ हल्का अहिले अलिअलि त्यो कट कट गरेर देखाइयो, मैले उसलाई लिएर दौडिरहेको बोकेर भागेको होइन, तर त्यो सुटिङ गर्दा एउटै चाहिँ एटलिस्ट तिनचोटि त गर्नुपर्छै पर्छ, एटलिस्ट तिनचोटि त हामी नर्मली फिल्म मेकिङमा तिनचोटि त हुन्छै हुन्छ होइन।
त्यही त, जम्मा तिनचोटि थिएन है।
त्यो बाहेक अब टेक्निकल प्रब्लम कहिले के उसलाई बोकेर म बोक्दा हिँड्दा लडेको छु म, अब के भएको छ, सो यो अब सबै दुःख गरेको चिजहरू अहिले आएर दर्शकहरूले यदि त्यो पार्टहरू इन्जोय गरिदिनु भएको छ भने चाहिँ एज एन एक्टर खुसी भयो।
अनि अर्को दिन बिहान 2-3 दिनको सुटिङ पछि अर्को दिन बिहान दुईजना कसैले हातमा पट्टी यस्तो थियो कि हात भरि काटेको थियो होइन, त्यो तरवारले, कसैको खुट्टामा निधारमा होइन ढाड सेकेको, त्यो पार्टहरू त अब देखाउन मिलेन नि त। त्यो चाहिँ ब्याक स्टोरी चाहिँ एकदमै रमाइलो छ। मलाई अहिले पनि फिल भयो कि अहिले हेर्दाखेरि मैले पनि कति पछि यस्तो एक्सन चलचित्र हुन्छ नि पुरै फाइटवाला, त्यो अगाडि बसेर साँच्चीको केटाहरू फाइट गर्दा त कति चिजहरू लाग्छ नि त। अनि मैले त्यो अहिले सोच्दाखेरि कति चिजहरू हामीले गरेको हुन्छौँ कि बिहाइन्ड the scene होइन, यति मात्रै आउने हो नि त, त्यो मेहनत त देखिँदैन नि त, त्यो मेहनत यति धेरै मेहनत हुँदो रहेछ होइन। अब अहिले चलचित्र हेर्दाखेरि ओहो हामीले त कस्तो भएको थियो होइन, अर्को दिन दुईजना पुरा टोली बिरामी भएर फ्ल्याट भएको है, त्यो पार्टहरू त हामीले भन्ने मात्र हो कि चलचित्रमा त देखिँदैन। अब हेर्दा अलिकति दौड्याएको छैन, तर त्यो दौडिँदा कम दौडाएको थियो त, गाउँ माथिदेखि तलसम्म दौडेछ, फेरि तल झऱ्यो गाडी चल्दैन, फेरि दौडेर हिँडेर माथि जाऊ होइन, फेरि दौड कि जम्मा 1-2 किलोमिटर थियो त्यो।
1-2 किलोमिटर अलिक बढी।
एकछिन अरू पनि छन्, विनोदजीले पनि के भन्नुहुन्छ, एक्लै बोलाएर
हाम्रो
के विषयमा भन्यो?
यही विषयमा अब एक्सन।
यही एक्सनको विषयमा चोटपटक।
एक्सनको विषयमा त अब जस्तै हो, त्यही हो। अब हेरुन्जेल पर्दामा जति देखिन्छ त्यति कुराले जजमेन्ट हुने हो होइन। बाँकी अब कलाकारहरूले टेक्निकल टिमले त एकदमै मिहिनेत गरे हुन्छ होइन। फाइट गर्दा गर्दै अब कुनैतिर हाम्रो गलतले त चाहिँ कोही ढाडमा हात पुस्ता हुने, कोही यस्तो यस्तो बस्ने, हिँड्दाखेरि यस्तो यस्तो हुनेसम्म पनि भएको थियो।
निधार
तर त्यसको बावजुद पनि के अरे एभ्री डे एक्सन गरेर पनि यो लेभलको एउटा एक्सन चाहिँ देखाउन सक्यो, जसमा इन्जोय गरिदिनु भयो। त्यतिकै लागि त नि हामी कलाकारले अरू त के सुन पनि हामीलाई दिँदैनन् रहेछन् होइन। अरू कलाकारले पाउने भनेको यति माया हो, सबैजनाले एप्रिसिएट गरिदिनुहुन्छ, त्यही नै हो हाम्रो सम्पत्ति।
होइन, अर्को होइन।
त्यसै।
हामी एकदम खुसी छौँ।
अनि देव दाई, स्पेसली देव दाई होइन, देव दाईलाई म एकदमै धेरै सम्झिन चाहन्छु, thank you पनि भन्न चाहन्छु, किन देव दाईले त्यो फाइट गर्ने माहौल यस्तो मिठो होइन, एक्टरलाई यति सम्हालेर गरिदिनु भएको त्यो कतै होइन,
केही त्यति मेमोरी राजु दाइसँग भएर केही छैन
अलिकति
इन्डाइरेक्ट रूपमा हामीलाई चोटपटक
अहिले त केही छैन मेरो।
ए हो, अलि यताबाट
लाग्यो तर जानी जानी कुनै न कसै न कसै एरिया हुन्छ नि हार्मफुलै भएन इन्भाइरोमेन्ट।
भाउजू बनाइसके भाबीको अनि तैँले
सो मेन देव दाईलाई चाहिँ एकदमै साउट आउट देव दाई।
अब त्यो जानी जानी त
आफ्नै देखा त अर्काको हालेर के गर्नु आफ्नै हो।
नमानेरै अन्जानमै हुन्थ्यो, तर या एक्ज्याक्टली, तर त्यो फाइट सिक्वेन्सहरू गराउनु देवदाले जुन खालको एउटा त्यो गाइड गरिदिनु भयो, एक्टरलाई सजिलो गराइदिनु भयो, त्यसलाई चाहिँ याद
3-4 लाख जान्छ। जान त अलि छेर्छ पर्यो।
हामीसँग सानो नायिका पनि हुनुहुन्छ है, हजुरलाई कस्तो लाग्यो? रमाइलो भयो फिल्म खेल्नु? सो दुईजनामा को चाहिँ तपाईँको फेभरेट?
उसले म भनिसकेको खास म अघि नै
कसले माया गर्नुहुन्छ तपाईँलाई बढी?
प्रकाश अलि तल ल
दादाले भन्दा
दाइ,
कसले गाली गर्नुहुन्छ तपाईँलाई बढी? ड्याडीले।
ड्याडीले नै हो त्यो पनि।
ड्याडीले बढी गाली गर्नुहुन्छ हो? ओके। अनि सानो नम्रता भएर खेल्न मजा आयो हो? तपाईँले फिल्म कसरी बुझ्नुभयो? के रहेछ स्टोरी अलिकति सुनिदिनु न, के को बारेमा हो फिल्म?
प्रकाश अलि तल ल।
के को? अलिक ठुलो स्वरले बोलिदिनुहुन्छ।
नम्बरी सुनको म ठुलो भइसकेँ, नम्बरी सुनको ओके एउटै हो।
नम्बर ए हो। ओके, सो हामीसँग त प्रोड्युसर पनि हुनुहुन्छ है, उहाँलाई पनि सोधिहालौँ है, के छ अब आफ्नो लगानी फिर्ता आउला जस्तो लागेको छ कि छैन तपाईँलाई?
फेरि फोटो खिच्नु पाइन्छ?
नमस्कार।